नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू सपनाको फलको विषयमा चर्चा गर्नेछौँ। अब हामीहरूले कहिलेकाहीँ सपना देखिरहेका हुन्छौँ, ती सपनाहरूको अनेका अनेक अर्थ रहेको हुन्छ। आज मैले त्यस्ता केही पाँचवटा सपनाको विषयमा चर्चा गर्दैछु जुन सपना देख्ने व्यक्ति अत्याधिक धनवान बन्ने गर्दछ। व्यक्तिलाई अत्याधिक रूपमा चाहिँ धनलाभ हुँदछ। जब व्यक्तिको धनलाभ हुने समय आउँछ त्यति बेला व्यक्तिले यस्ता किसिमका सपनाहरू देख्ने गर्दछ। यद्यपि यस्ता सपनाहरू देखेको अवस्थामा माता महालक्ष्मीको आराधना गर्ने, कमलगट्टाको मालाले दैनिक रूपमा ओम श्रीम, यो श्रीम महालक्ष्मीको अत्यन्तै ठुलो मन्त्र हो। यो मन्त्रको जप गर्नाले व्यक्तिलाई त्यो सपनाको फल अझ विशेष रूपमा प्राप्त हुने एउटा विश्वास छ। महालक्ष्मीको आराधना गर्नु अत्यन्तै राम्रो र हामीहरूले कनक धारा स्तोत्रहरू पनि सुन्न सक्छौँ। अब कुन सपना हुन् त जुन सपना व्यक्तिले आफूलाई धनलाभ हुने समयमा देख्दछ, म त्यो सपनाको विषयमा चर्चा गर्दछु। सबैभन्दा पहिलो कुरो त सपनामा हात्ती देख्नु। यदि हामीहरूले सपनामा बारम्बार हात्तीलाई देख्दछौँ भने यो अत्यन्तै राम्रो शुभ सपना भनिन्छ र सपनामा हामीले हात्तीलाई देख्दछौँ भने महालक्ष्मीको कृपा हामीलाई हुँदैछ, धनलाभ हुँदैछ भन्ने सङ्केत यसले चाहिँ गर्दछ। अझ विशेष गरेर सपनामा सेतो हात्ती देख्नु भनेको त तपाईँको भाग्योदय हुनु हो, तपाईँको भाग्य रातारात चम्केको, यसले रातारात तपाईँको भाग्य खोल्नु हो। तपाईँको अत्यन्तै छिटो तपाईँको जीवनमा ठुलो सकारात्मक चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ भन्ने यसले सङ्केत गर्दछ। सेतो हात्ती देख्नु भनेको माता लक्ष्मीले धनको वर्षा गराउनु, अत्याधिक धनवान बन्ने गर्दछन्, अत्यन्तै छिटो आँटे ताकेका क्षेत्रमा चाहिँ सफलता मिल्दछ भनेर बताइन्छ। तर हात्ती रोएको देखियो, हात्ती क्रोधी अवस्थामा देखियो भने चाहिँ माता लक्ष्मी रुष्ट भएको तपाईँबाट र तपाईँको छिटै आर्थिक सङ्कट, तपाईँलाई आर्थिक परेशानी चाहिँ बढिरहन सक्ने सङ्केत पनि गर्दछ हात्ती यदि रुष्ट क्रोधी देखियो अथवा चाहिँ रोएको देखिएको अवस्थामा। त्यस्तै गरेर नम्बर 2 उल्लु। सपनामा उल्लु देख्नुलाई माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा मिलेको सङ्केत मानिन्छ, बेहद शुभ मानिन्छ। यदि व्यक्तिले सपनामा उल्लुको दर्शन गर्दछ भने उसलाई छिटै अत्यन्तै अधिक मात्रामा धनलाभ हुन्छ भनेर यसको विषयमा बताइएको हुन्छ। अझ विशेष गरेर तपाईँलाई सपनामा उल्लुले एक टकसँग तपाईँलाई हेरिराखेको छ भने सम्झनुहोस् तपाईँका अब भाग्यका राम्रा दिनहरू, भाग्य खुल्यो, राम्रा दिनहरू तपाईँका सुरु भए। त्यस्तै गरेर सपनामा गरुड, गरुड त व्यक्ति करोडौँ व्यक्तिमा एकजनाले देखिन्छ भनेर पनि भनिएको हुन्छ। केही स्वप्नशास्त्रीहरूले यसको विषयमा त्यसो भन्नुहुन्छ। भगवान विष्णुको वाहन गरुड, पक्षीराज, जुन पक्षीहरूको राज भनेर चाहिँ राजा भनिन्छ गरुड। यदि कसैले गरुडको चाहिँ सपनामा दर्शन गर्दछ भने, अझ माता लक्ष्मी विष्णु सहित भएर चाहिँ गणेशको दर्शन गर्दा गरुडको चाहिँ दर्शन गर्दछ भने त त्यो के हो के हो त्यसको त वर्णन गरी साध्य छैन, त्यसको त अब सबै कुरा चाहिँ सम्पन्न भयो। केवल गरुडको मात्रै पनि यदि सपनामा दर्शन गर्दछ भने त्यसका सम्पूर्ण इच्छा मनोकांक्षाहरू पूर्ण हुन्छन्, अत्याधिक उसलाई धन प्राप्ति हुन्छ भनेर यसको विषयमा बताइएको छ। त्यस्तै गरेर अर्को रहेको छ 4 नम्बरमा कमल पुष्प। माता लक्ष्मी जहाँ निवास गर्नुहुन्छ, जो भगवान विष्णुका लागि अत्यन्तै प्रिय छ। भगवान विष्णुका लागि मात्र होइन, भगवान शिवजीका लागि पनि प्रिय छ। भगवान शिवजीलाई एकपटकको कुरा हो, नारायणले कमल पुष्पद्वारा चाहिँ शिवजीको चाहिँ आराधना गरिरहनु भएको थियो। अनि शिवजीको आराधना गर्दा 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 1008 कमल पुष्प कमलहरू चाहिँ चढाइरहँदाखेरि एउटा चाहिँ भगवान शिवजीले चाहिँ लुकाइदिनुहुन्छ। अनि कमलको फुल नभइसकेपछि भगवान विष्णुले चाहिँ आफ्नो कमल रूपी नयन भनेर चाहिँ अरूले भनिरहेको कारणले यही नै मैले चाहिँ भगवान शिवजीलाई अर्पण गर्दछु भनेर भगवान शिवजीलाई अर्पण गरेको एउटा प्रसङ्ग पनि आउँछ। त्यति प्रिय छ भगवान विष्णुको लागि, भगवान शिवका लागि, माता लक्ष्मीका लागि। यो कमल पुष्प यदि कसैले देख्दछ भने उसलाई माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा मिल्छ, भगवान शिव विष्णुको पनि बेहद आशीर्वाद र कृपा मिल्छ। ऊ तिनै लोकमा चाहिँ सर्वशक्तिमान हुन्छ भनिन्छ, अथवा भनौँ कि उसलाई चाहिँ धनको मामलामा चाहिँ उसलाई हरेक तर्फबाट सपोर्ट मिल्छ, धनको मामलामा चाहिँ धेरै नै छिटै चाहिँ उन्नति प्रगति गर्दछ भनिन्छ। तर सपनामा कालो कमल देख्यो भने चाहिँ त्यसलाई अशुभ मानिन्छ। त्यस्तै गरेर गाई, वेद लक्षणा गाई, सपनामा गाईको दर्शन गर्नु भनेको माता लक्ष्मीको कृपा हुनु हो भनेर बताइएको छ। जो व्यक्तिले सपनामा गाईको दर्शन गर्दछ, अझ गाईमा पनि खैरो रातो किसिमको गाई हैन, अझ सेतो किसिमको गाईको दर्शन गर्दछ भने उसलाई शीघ्र उसका चाहिँ मनोकांक्षाहरू पूर्ण हुन्छ भनिन्छ भने कुनै पनि किसिमको गाई सपनामा उसले दर्शन गर्दछ भने उसका अधुरा कामहरू सम्पन्न हुन्छन्, अधुरो इच्छाहरू पूर्ण हुन्छन् र माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा मिल्छ भनिन्छ। त सपनामा हात्ती, उल्लु, कमल पुष्प, त्यस्तै गरेर गरुड र गाई देखेमा व्यक्तिलाई अत्याधिक धनलाभ हुने सङ्केत गर्दछ।